कार्यक्रमका आदरणीय सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले चुनाव पनि छैन, किन आयो होला भन्ने पनि तपाईँहरूलाई लाग्यो होला। वास्तवमा म यो क्षेत्रबाट दुई पटक निर्वाचित भएँ, तपाईँहरूकै भोटले म दुई पटक सांसद भएँ, मन्त्री बनेँ र अहिले 18 वर्षदेखि म केहीमा पनि छैन। म सांसद पनि, पार्टीको जिम्मेवारी र सरकारको जिम्मेवारी कुनै पनि छैन। अब कुनै पनि जिम्मेवारी नहुँदाखेरि त्यसै गाउँमा गएर तपाईँहरूलाई दुःख दिने कुरा पनि सहज नहुने। र अहिले मलाई के लाग्यो भने एकचोटि कति विकास भएछ। हामी अब यो ठाउँमा म अहिले तनहुँको यो 1 नम्बर क्षेत्रमा 42वटा वडाहरू छन्। 42वटा वडाका नेपाली काङ्ग्रेसका साथीहरू र अरू पार्टीका साथीहरू पनि के भन्छन् भनेर बुझ्ने क्रममा आज म यहाँ तपाईँहरूको अगाडि आएको छु। वास्तवमा तपाईँहरूले धेरै कुराहरू उठाउनु भएको छ र एउटा कुरा के हो भने मेरो दुईटा पक्ष म तपाईँहरूको अगाडि राख्न चाहन्छु। एउटा के भन्दाखेरि यो जिल्लामा नेपाली काङ्ग्रेसको सुरुमा गठन मैले गरे हो। गोवर्धनजी अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ, अमरराज कैनीजी कोषाध्यक्ष हुनुहुन्थ्यो र मैले नै नेपाली काङ्ग्रेसको सुरु गरेको। त्यो बेला काङ्ग्रेस हुने कुरा सहज थिएन, काङ्ग्रेस हुने कुरा सहज थिएन। जम्मा 10 जना मानिस लिएर सुरु गरेको नेपाली काङ्ग्रेस एकपटक काङ्ग्रेसको तनहुँ जिल्ला काङ्ग्रेसको किल्ला भयो। त्यो तपाईँहरूकै कारणले भएको हो। र अब गएको पटक फेरि सबै हार्यो, काङ्ग्रेसको किल्ला ध्वस्त भयो। अब अचम्म के लाग्यो भने रामचन्द्र पौडेलजी यो क्षेत्रबाट चुनाव लड्नुभयो। तनहुँको कुनै पनि बुथबाट म चुनाव लड्दा तनहुँको कुनै पनि बुथबाट हारेको थिइनँ। गएको पटक कुनै पनि बुथबाट, ल अन्तको कुरा त तपाईँहरूलाई थाहा भएन। यो बानियाटारको बुथ कहाँ थियो कुनै विष्णु मावि, त्यहाँबाट पनि हार्नुभयो उहाँले। किन सबै बुथबाट हार्नुभयो? अब भोट तपाईँहरूले किन हाल्नु भएन? म त आएको थिइनँ उहाँलाई भोट नहाल्नुहोस् भन्नलाई। ल कसैले भन्नुहुन्छ भने तपाईँहरू सबै यहाँ हुनुहुन्छ, म त आएर तपाईँहरूले भोट नहाल्नुहोस् त भनिनँ। र यहाँ त हार्यो हार्यो, उहाँको घर बाहुन पोखरा हो, तपाईँलाई थाहा होला। त्यो बाहुन पोखराकै बुथमा पनि 300 भोटले हार्नुभयो। किन त्यस्तो भयो होला? मतलब त्यसको केही कारण त होला नि त। र तपाईँहरूलाई अब अहिले देवेन्द्रजीले पनि राख्नुभयो काङ्ग्रेस एक हुनु पर्यो। उहाँहरूलाई सोध्नुभयो भने अहिले काङ्ग्रेस त एक भइसक्यो भन्नुहुन्छ, किनभने रामचन्द्र पौडेल, शङ्कर भण्डारी, देवेन्द्र के अरे गोविन्द भट्टराई, प्रदीप पौडेल होइन, रघुनाथ पौडेल आदि सबै एक हुनुहुन्छ अहिले। उहाँहरूले हामीलाई काङ्ग्रेस नै भन्नुहुन्न, किनभने सदस्यै दिया छैन। म पनि सदस्य छैन, बालकुमारीजी पनि हुनुहुन्न, हरिशरणजी पनि हुनुहुन्न। काङ्ग्रेस त बाँकी एक भएको छ, त्यहाँबाट काङ्ग्रेसको एकको अब समस्यै छैन। किनभने तपाईँहरूले अहिले बुझ्नुपर्ने थियो के भने किन यो पार्टीको अधिवेशनमा गोविन्दराज जोशी कतै देखिएन, त्यो बारेमा किन सोच्नु भएन? किन बालकुमारी लोहनी कहीँ देखिँदैन? बालकुमारी लोहनी भने होमराज लोहनीको श्रीमती, उहाँ शहीद पत्नी, के का लागि उहाँको श्रीमानले आफ्नो ज्यानको आहुति दिनुभयो होला? आज उहाँले एउटा क्रियाशील सदस्य पनि नपाउने। अब उहाँ काङ्ग्रेसै हुनुहुन्न, अब कहाँ गएर उहाँको काङ्ग्रेस एक हो भन्नुहुन्छ? उहाँ त काङ्ग्रेस हुनुहुन्न, बाँकी एक छन्। तपाईँलाई चिन्तै छैन अहिले त। म काङ्ग्रेसै छैन, हरिशरणजी काङ्ग्रेस नै हुनुहुन्न, हामी साधारण सदस्य पनि छैन, अब बाँकी काङ्ग्रेस सबै एक छ। अब यसले समस्याको समाधान गर्छ कि गर्दैन? मैले यो दुईटा कुरा के भनेको भनेदेखि हेर्नुहोस्, म अस्ति त्यो उताबाट घुम्दै आउँदा तामाङमा पस्दा अनि उहाँ एकजना उहाँको घर पहिरो गएको, त्यहाँ दुईजना मान्छे मरेका रहेछन्। अनि म दमौलीमा गएर मैले सिडिओलाई टेलिफोन गरेँ। अब देश कस्तो भएछ भने अब सिडिओले के भनिदियो भने अनलाइन फर्म भर्न पर्छ, उहाँको भर्या छैन होला, भएन भनिदियो। अब अनलाइन भने यो तपाईँहरू कसैले पनि बुझ्नुहुन्छ के हो अनलाइन भने? कताबाट अनलाइन भन्ने, त्यो अनलाइन कहाँ पाइन्छ के थाहा? मैले भने नि जनतालाई यसरी कुनै त्यो त जनप्रतिनिधिले हेर्नु पर्यो नि। अब एउटा सिस्टम एउटा बनाइदियो, राम्रो त राम्रो होला, तर यो चाहिँ बानी के अरे बन्दीपुरको 1 र 3 नम्बर वडाका मान्छेहरूले अब अनलाइन फर्म कहाँ गएर भर्ने, क्या हो अनलाइन भने? अब यस्तो जाल जेल गरेर देश चलिराखेको छ। मलाई त्यहाँ सुनेपछि अचम्म लाग्यो। अनि अब मान्छेले अब गाउँपालिकामा गएर त्यहाँ एउटा इन्जिनियरलाई तोक्या हुन्छ अरे, अनि उसले भरिदिन्छ अरे भनेको छ, त्यो कहीँ कसैलाई थाहै छैन। मतलब एकातिर यस्तो भइराखेको छ। अहिले बालकुमारजीले पनि कुरा उठाउनुभयो, म गृहमन्त्री हुँदाखेरि मैले यो माओवादीबाट मारिएका शहीद परिवारको सन्ततिलाई मास्टर डिग्रीसम्म पढ्नको लागि निःशुल्क गरिदिएको थिएँ, त्यो बेला पैसा लाग्दैन थियो। घाइतेहरूलाई त्यस्तै व्यवस्था गरेको थियो। पछि यो गणतन्त्र आएपछि अब माओवादी पनि सत्ताबाट मतलब ऊ, अनि काङ्ग्रेसले रामचन्द्र पौडेलजी शान्ति मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो निर्णय खारेज गर्नुभयो। उहाँलाई दुईवटा कुरा, एउटा त त्यो खारेज गरेर माओवादीको चाकडी गर्नुभयो, दोस्रो के हो भनेदेखि अब मैले गरेको काम उहाँले बदर गर्न पर्ने भएको हुनाले माओवादीबाट पीडित भएका शहीद परिवारको चाहिँ छोराछोरीले मास्टर डिग्री पढ्नसम्म फी तिर्नु नपर्ने जो व्यवस्था थियो त्यो चाहिँ खारेज भयो, अहिले छैन। किनभने काङ्ग्रेसको कार्यकर्तालाई हेर्न भन्दा पनि माओवादी रिसाउँछन् कि भनेर चाकडी गर्ने त्यो उहाँहरूको साँठगाँठ थियो। एउटा भन्न त अरू मरुन् भने होइन, तर तपाईँहरूले हेर्नुभयो भने अचम्मको कुरा के तनहुँमा जति पनि माओवादीले मारिए, माओवादीबाट मारिए, सबै मसँग नजिक भएको मान्छेहरू छन्। किन भयो त्यस्तो भयो होला? अरूसँग नजिक भएको मान्छे मारिनु भने होइन मैले, त किन त्यस्तो भयो होला? मसँग नजिक भएको मान्छे मात्रै मारिनुपर्छ त भन्दा त्यो उहाँहरूको एउटा अघोषित साँठगाँठ थियो। त्यसले गर्दाखेरि तनहुँमा भाँडभैलो उहाँहरूले मचाउनु भयो। अब अहिले स्थिति के छ भने तनहुँमा हिजो म त्यो मोती कुमार श्रेष्ठ भन्ने हुनुहुन्छ दमौलीमा, म उहाँलाई भेट्न गएँ। उहाँ 91 वर्षको हुनुहुन्छ। उहाँ दुई पटक, एकपटक 42 सालमा मसँगै सत्याग्रहमा जेलमा जाँदा उहाँको बुवा आएर, बुवा बुढो हुनुहुन्थ्यो, धरधर रुनुभयो 42 सालमा। अनि त्यसपछि उहाँले बुवालाई ढाँटेर जेल जानुभयो, 6 महिना 7 महिना बेसर जेल बसेर फर्कनुभयो। अर्को पटक 46 सालमा उहाँ जेल जानुभयो, जेलमै जाँदा बुवा बित्नुभयो। फेरि मैले नै भनेर क्रिया गर्नको लागि 15 दिन जेलबाट छोडिदिएर अनि 15 दिनपछि फेरि जेलमा फर्कनुभयो। त्यो मोती कुमारलाई 7 सालमा फेरि अब 91 वर्ष भनेको 7 सालमा उहाँ चाहिँ बन्दीपुर आन्दोलनमा जाने मान्छे मध्येको एकजना। त्यो मान्छे आज कहाँ छ कसैलाई थाहा छैन। उहाँले समानुपातिकमा एउटा टिकट दियो। उहाँको हिजो एउटा कुरा भन्नु, समानुपातिक पनि नपाएकोमा उहाँ धरधर रुनुभयो। अमरराज कैनीको नाम सुन्नुभएको होला, चिन्नु भएको होला। यसपटक उहाँ चुनावै लड्नु भएन। उहाँले रामचन्द्र पौडेललाई एउटा घडेरी दान दिनुभएको, पोहोर साल महाधिवेशनमै हराइदिए। अमरराज कैनी महाधिवेशनप्रति हुनै अयोग्य त होइन होला नि त। अब यसमा अहिले के छ भन्दाखेरि रामचन्द्र पौडेलजीको धारणा सबैलाई निकालिदिएपछि म नै अलिनल हुन्छु, अनि एकता त भइहाल्यो, आफै एक्लै भएपछि एकता भएन। अमरराज कैनी पार्टीमा हुनुहुन्न, मोती कुमार छैन, म छैन, बालकुमारजी हुनुहुन्न, हामी कोही पनि नभएपछि त पार्टी एकता त भइहाल्यो नि।
उहाँहरूको त्यो धारणा छ। र अब त्यो अवस्थामा आज म गाउँ गाउँमा हिँड्दाखेरि राम्रो भइदिएको भए हुन्थ्यो। न बाटोघाटोमा एक रत्ती प्रगति भएको छ, न बिजुलीमा प्रगति भएको छ, न स्कुलमा कुनै सुविधा छ। मैले नै तनहुँमा 40वटा हाई स्कुल थायी स्वीकृति गरिदिएको, 40बाट 41 अहिलेसम्म भएको छैन। अब शिक्षकको दरबन्दी एउटा थपिया छैन, बरु अहिले काटिएको छ। अब तपाईँहरूको गाउँको स्कुलको थाहा छैन मलाई, तर अहिले धमाधम दरबन्दीहरू काटिन थालेका छन्। अब रोजगारीको त यहाँ भन्सारमा सशस्त्र प्रहरी क्याम्पमा 800 मान्छे कार्यरत छन्। यो सशस्त्रको क्याम्प 1 लाख जति मान्छे भर्ना गर्ने उद्देश्यले मैले राखिदिएको राष्ट्रिय रूपमा। अहिले यहाँ को भन्नुभयो, को बित्नुभयो भनेर भन्नुभयो, आज तनहुँमा एउटा राम्रो हस्पिटल छैन। म शिक्षा मन्त्री हुँदा मणिपाल कलेजको स्वीकृति दिँदाखेरि दमौलीमा एउटा साधन सम्पन्न अस्पताल बनाउन सम्झौता भएको छ, तर गोविन्दराज जोशीले सम्झौता गरे हुनाले उहाँ त्यहाँ दोस्रो पटकबाट मलाई एकमा पठाएर आफू दुईमा जानुभयो, त्यो हस्पिटल पनि गयो। आदिकवि भानुभक्त क्याम्पसलाई सरकारी क्याम्पस बनाउन खोजेको त्यो पनि गयो। अब यो यदुवंशीको मुसल जस्तो भएर उहाँ बस्नु भएको छ। त्यसैले अब अहिले के भने सूर्यबहादुर थापा मलाई हटाएर सूर्यबहादुर थापाको छोरालाई ल्याएर उहाँले पार्टीमा सहमहामन्त्री बनाउनु भएको छ। तपाईँले रेडियो सुन्नुभएको होला। नरेन्द्र कुमार चौधरी भन्ने 46 सालमा हामी जसलाई जेल पठाउने मान्छे अञ्चलाधीश थियो, ऊ अहिले पार्टीको केन्द्रीय सदस्य भएको छ। अनि उहाँहरूलाई सोध्नुभयो भने भन्नुहुन्छ हामी त एक होइन अरूलाई पनि ल्याएर एक बनाएका छौँ भन्नुहुन्छ। अब यो पार्टी कस्तो होला? त्यसैले एउटा एकदम अप्ठ्यारो स्थिति अहिले, न विकासमा केही भएको छ, मानिसहरूलाई जो पीडामा छन् तिनलाई केही भएको छैन र आज यो अवस्था छ। र अब उहाँहरूले आफ्नो तागतले भेटेसम्म उहाँको दुईटा उद्देश्य हो। एउटा यो अधिवेशनमा हामीलाई सहभागी हुन नदिने। अब हामी त कोही पनि सहभागी भएनौँ, पार्टीको अधिवेशन चलाएको छ, म यहाँ छु, बालकुमारीजी यहाँ हुनुहुन्छ, अरू साथीहरू सब जिल्लामा छन्। तनहुँमा 10,000 मान्छेले क्रियाशील सदस्य पाएनन्। के होला यो काङ्ग्रेस? 10,000 मान्छे काङ्ग्रेसबाट बाहिर गएपछि 2200 मान्छेले केन्द्रीय कार्यालयमा राजीनामा दिएका छन्। तपाईँहरूले यो कुरा थाहा पाउनु पर्यो। 2200 मान्छेले राजीनामा दिएको काङ्ग्रेस कस्तो होला? तर उहाँहरू के भन्नुहुन्छ भनेदेखि केही मतलब छैन, त्यति गयो के भयो त, हामीले अरू ल्यायौँ भन्नुहुन्छ। अनि जस्ता पाए उस्तै मान्छेलाई अहिले नेपाल तनहुँमा के हुन्छ भने अस्थायी काङ्ग्रेस र थायी काङ्ग्रेस। थायी काङ्ग्रेस भनेको तपाईँहरू जस्ता जो सधैँ काङ्ग्रेस हुनुहुन्छ, अस्थायी काङ्ग्रेस भनेको यो अधिवेशनलाई एमाले माओवादीबाट ल्याएर चुनावलाई सदस्य बनाउने, फेरि फर्केर जाने। अब यहाँ अस्थायी काङ्ग्रेसको बोलावाला भयो। अहिले यो पार्टीको महाधिवेशनको परिणाम के हुन्छ भन्न सकिँदैन। अब त्यो अवस्थामा अब मैले भने रामचन्द्र पौडेलजीको कस्तो भयो भनेदेखि तपाईँको अब उहाँलाई अब गर्न केही सक्नुहुन्न। तनहुँमा 46वटा गाउँपालिका थियो पहिला पञ्चायत कालमा, के अरे यो अघिल्लो कालमा 46वटामा 45वटामा हाई स्कुल छ। एकछिन हल्ला नगर्नुहोस् न। 45वटामा हाई स्कुल छ, उहाँको गाउँमा छैन, रिस्तीमा। त्यहाँको विद्यार्थीहरू 3 घन्टा लाएर पढ्न जानुपर्छ। अहिले उहाँको गाउँमा सबै गाउँमा मोटर पुगेको छ, अस्थायी बाटो भए पनि बाहुन पोखरामा पुगेको थिएन। अहिले माओवादीको सुरेश तिमिल्सिना भन्ने मान्छेले बाटो खनिदिएर उहाँको गाउँमा मोटर पुर्याइदिएछ। रामबहादुर भन्ने एमालेको सांसदले उहाँको गाउँमा पुलको शिलान्यास गर्यो, छैन केही पनि। अनि जनताले भोट हालेनन्। अनि किन हालेनन् भन्दा सबैलाई गोविन्दराज जोशीले भड्काइदियो भनेर भन्नु। मैले तपाईँहरूलाई आएर भड्का त होइन नि त, किन हाल्नु भएन भोट? यहाँ त जित्ता त जितेन त भन्दाखेरि अब यस्तो स्थिति भएको छ कि उहाँहरूलाई पार्टीले जित्ने होइन, आफ्नो मोनोपोली गर्ने।
अब म यो जिल्लाको संस्थापक नेपाली काङ्ग्रेसको, मेरो 3 पुस्ताको रगत भिजेको छ नेपाली काङ्ग्रेसमा। अब म काङ्ग्रेस हुन नपाउने अरे। शेरबहादुरलाई एकचोटि टेलिफोन गरेको, गोविन्दराज जोशीलाई ल्याइस् भने म झुन्डिएर मर्छु भन्यो अरे। अब बाहुनको छोरालाई झुन्डिएर मर्न कसरी पाप लाग्छ भन्छ। हिजो त्यहाँ सेराटारमा यही कुरा भनेको होइन, मरे शहीद हुन्थ्यो के भएर यो दुःख दिन भन्दा भने त्यहाँका मान्छेहरूले। मैले त्यो भनिनँ, अब मैले भने त यसरी अब यो कुरा तपाईँहरूले बुझ्नु भएन भने अब पार्टीमा त झगडा अब समस्या छैन, किनभने म पनि छैन, बालकुमारजी हुनुहुन्न, हरिशरणजी हुनुहुन्न, 10,000 हामीहरू काङ्ग्रेस पार्टीमा छैनौँ, बाँकी रहेको बिचमा एकता छ। अहिले रामचन्द्र पौडेल, शङ्कर भण्डारी, गोविन्द भट्टराई, ध्रुव वाग्ले, प्रदीप पौडेल सबैमा एकता छ, पार्टी एक भएको छ। तर त्यो खोक्रो पार्टी एक भएर के हुन्छ? अब त्यस कारणले यो भ्रममा नपर्नु होला र नभन्नु होला कि पार्टी एकता हुनु पर्यो, त्यो भ्रममा नपर्नु होला। अब समस्या के हो भने मैले के गरौँ? अहिले साथीहरूले पनि भन्नुभयो, म एकचोटि 42 वडा हिँडेर सबै साथीहरूसँग सम्पर्क गर्दैछु। सबै ठाउँमा काङ्ग्रेस मात्र होइन, एमालेका, समाजवादीका, माओवादीका मान्छेहरूले तपाईँ एकपटक चुनाव लडिदिनु पर्यो भनेका छन्। किनभने केही पनि भएन। जस्तो मैले भने मलाई अचम्म लाग्यो, मान्छे मरेको छ बिचरा, उहाँलाई पाउने राज्यले दिने सुविधा पाउन सक्नु भएको छैन, घर हराएको छ। अहिले सरकारले के व्यवस्था गरेको छ भने कसैको घर पहिला लग्यो भने घडेरी रहेछ भने घडेरी किन्न 3 लाख, घडेरी रहेछ भने घर बनाउन 4 लाख दिएको छ। तर त्यो बिचरा तामाङको मान्छेले कसले भनिदिने उहाँको लागि? अहिलेसम्म केही पनि पाउनु भएको रहन्छ। तर अब ठुल्ठुलो कुरा गरेर मात्रै त भएन, मान्छेहरू धेरै मर्कामा परे। त्यसैले मसँग दुईटा विकल्प छ। अब यो अवस्थामा पार्टी एकताको कुरा त अब यो पार्टी एकता त भइसक्यो, किनभने हामीले 10,000 मान्छेलाई काङ्ग्रेसबाट बाहिर लगेर बाँकी रहेका एक हुनुभयो। अब एक त भइसक्यो। अब मलाई त म गएर चाहिँ कहाँ उहाँहरूलाई भन्ने कुरा पनि भएन, किनभने तपाईँ कुन पार्टीको रे भनिदियो भने मैले के जवाफ दिने, त्यस्तो अवस्था छ। त्यसैले मसँग अब म यो घुमिसकेपछि अहिले सबै आज 25-26 वडा म हिँडेँ। अब मैले या त राजनीति छोड्नु पर्यो, अब म धेरै अर्कोचोटि चुनाव पनि लड्न गाह्रो हुन्छ। यहाँ धेरै कामहरू अधुरा भएको मैले देखेँ, धेरै मान्छेको असुविधा मैले देखेँ। त्यसैले या त मैले चुप लागेर बस्नु पर्यो अब टुलु टुलु हेरेर, या त पार्टीले अन्तिम प्रयास गर्ने, तपाईँहरू पनि कोसिस गर्नुहोस्। यो एकता मिल्ने भन्ने कुरा होइन। अब एकता त उहाँ काङ्ग्रेसै नभए मान्छेसँग के को एकता भन्नुहुन्छ? त्यसैले पार्टीले टिकट दिएन भने अन्तिम प्रयास अर्को मङ्सिरमा चुनाव हुन्छ, कार्तिकसम्म गर्ने। तर कार्तिकसम्म पनि उहाँले एकलौटी गर्ने प्रयास गर्नुभयो भने बीपीले के भन्नुभएको छ भने पार्टीको नेता जत्रोसुकै होस्, त्यसले यदि कुनै अन्याय गर्छ भने त्यसको विरोध नगर्ने मान्छे या त दास हुन्छ या त चरम अवसरवादी हुन्छ र बीपी कोइरालाले भन्नुभएको छ। त्यसैले म दास पनि हुन चाहन्न, म अवसरवादी पनि हुन चाहन्न। र तपाईँहरूको सहयोगले तपाईँहरूको टिकटमा मैले चुनाव लड्नुपर्ने स्थिति हुन्छ। त्यो अवस्थामा मैले 42 वडाका साथीहरूलाई वैशाखतिर, चैत वैशाखतिर एकपटक फेरि दमौलीमा भेला गरेर के गरौँ भनेर मैले सोध्नेछु। त्यो बेलासम्म पनि मिलेन भने तर उहाँहरू मिलाउने पक्षमा हुनुहुन्न, किनभने यसको क्षतिपूर्ति सूर्यबहादुर थापाको छोरालाई ल्याएर, पहिलाको अञ्चलाधीशहरूलाई लिएर आएर, अरू पार्टीका मान्छे ल्याएर पुरा गरिसक्यौँ भनेर उहाँहरू भन्नुहुन्छ। त्यसकारणले यो कुरालाई बुझेर यदि तपाईँहरूको मलाई सहयोग गर्ने इच्छा छ भने उहाँहरू आउँदा भन्नुहोस्, यो पटकको टिकट तपाईँहरूले गोविन्दराज जोशीलाई दिनुहोस्। अब छैन तपाईँहरूको इच्छा भने त्यो पनि क्लियरली मैले कुनै कर लाउँदिनँ।
होइन, तपाईँहरूले जसलाई सहयोग गर्दा पनि हुन्छ, तर यो राजनीतिक जटिल परिस्थितिको बारेमा तपाईँहरूलाई यहाँ मैले सम्झाउनको लागि यहाँ आएको। मैले विगतमा म दुई पटक यो क्षेत्रबाट सांसद हुँदा, मन्त्री हुँदा मैले बोलेको कुरा नगरेको एउटा पनि छैन, मैले सब गरिदिएको छु। तर त्यो बाँकी रहेका कामहरूलाई पुरा गर्नको लागि फेरि एकपटक म, किनभने मैले चुनाव लडेपछि काङ्ग्रेसले त जित्दैन, जित्छ? म पनि चुनाव लडेपछि यहाँ रामचन्द्र पौडेल आओस् कि शङ्कर भण्डारी आओस् कि गोविन्द भट्टराईले जित्छ भन्नुहोस् त? चुनाव जित्दैन। मैले त्यस कारणले काङ्ग्रेसलाई जित्नको लागि या त काङ्ग्रेसले मलाई टिकट दिनु पर्यो या त तपाईँहरूले मलाई भोट हाल्नु पर्यो। काङ्ग्रेस जिताउने हो भने। अब पार्टी पनि काङ्ग्रेस हराउने, तपाईँहरू पनि काङ्ग्रेस हराउने हो भने त मेरो के लाग्यो र? म त काङ्ग्रेस बाहेक अरू त हुन्न नि त। मैले जितेँ भने तपाईँहरूलाई सहयोग गर्ने हो। अब तर उहाँहरू के भन्नुहुन्छ भने बरु काङ्ग्रेस सिद्धियोस्, गोविन्दराज जोशीलाई काङ्ग्रेसमा ल्याउँदैन भन्नुहुन्छ। के गर्ने अब? तपाईँहरूले यो कुरा पार्टी कार्यालयमा गएर भन्नु पर्यो, उहाँहरू आउँदा भन्नु पर्यो, यो स्थिति जटिल छ र काङ्ग्रेसलाई जिताउने भनेको मलाई जिताउने हो। मैले दरखास्त हालेपछि त काङ्ग्रेसले हाल्यो, मैले छोड्ने कुरा पनि भएन। म यो जिल्लाको काङ्ग्रेसको संस्थापक, मैले काङ्ग्रेस पार्टी बनाउने अनि मलाई चाहिँ निकालेर चाहिँ यहाँ चाहिँ रजगज गर्छु भन्ने कुरा न तपाईँहरू सहनुहुन्छ, म सहन्छु। त्यसैले काङ्ग्रेसलाई जिताउनको लागि तपाईँहरूले एकपटक मलाई सहयोग गर्नु पर्यो। यहाँ भएका एमाले र माओवादीका राप्रपाका साथीहरूलाई पनि भन्नुहोला, गोविन्दराज जोशी आउनुभएको थियो, तपाईँलाई भेट्न खोज्नु भएको थियो, यो पटक उहाँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँहरूले उहाँलाई सहयोग गर्नु पर्यो भनेर एमाले, राप्रपा, माओवादीका साथीहरूलाई पनि भन्नुहोला। मलाई यी सबै पार्टीका तनहुँ जिल्लाका नेताहरूले तपाईँ एकचोटि अगाडि बढ्नु पर्यो, तनहुँ जिल्लाको नाम निशान रहेन भनेका छन्। त्यसैले अब एमाले, माओवादी, राप्रपाकाले मलाई सहयोग गर्ने, तपाईँहरूले नगर्ने कुरा त मिल्दैन। त यही कुरा भन्न भनेर म यहाँ आएको आज। तपाईँहरू स्पष्ट के हुनुहोस् भने हाइपोथेटिकल कुरा गरेर, अनुमानको कुरा गरेर हुँदैन। तपाईँहरूमा काङ्ग्रेस एक होस् भन्नुहुन्छ, सुन्नुहुन्छ जान्छ, काङ्ग्रेस त एक भइसक्यो भन्नुहुन्छ, एक पनि भइसक्यो। उहाँलाई मन नपर्ने मान्छेलाई 10,000 मान्छेलाई काङ्ग्रेसबाट निकालिदिनु भयो, बाँकी रहेको एक हुनुभएको छ। अब त्यसले त समस्याको समाधान भएन। त्यसैले यो गम्भीर परिस्थिति आएको छ तनहुँ काङ्ग्रेसको लागि। मसँग कुनै विकल्प छैन। अब मैले उहाँसँग कुरा गरेँ, तपाईँहरू कुरा गर्नुहोस् भने गर्नुहोस्। अब उहाँको र मेरो भेट त कसरी हुन्छ? उहाँहरूले आफ्नो तागत प्रयोग गरिसक्नुभयो, दुई पटक समानुपातिकमा पनि टिकट दिनु भएन, मेरो विरुद्धमा उजुर हालेर मेरो उम्मेदवारी खारेज गर्नुभयो र सारा तागत प्रयोग गरेर पार्टीको सदस्यता उहाँले दिनु भएन। अब उहाँले गर्नु यति नै हो। त्यसैले तपाईँहरू यो ठाउँमा म किन आएको भने तपाईँहरूले यो कुरालाई बुझेर उहाँहरूलाई भन्नुहोस्। राजनीतिक किसिमबाट सूर्यबहादुर थापासँग छोरासँग सम्झौता हुन्छ, नरेन्द्र कुमार चौधरी अञ्चलाधीशसँग सम्झौता गरेर पार्टीमा ल्याउनुहुन्छ, अनि हामीलाई चाहिँ बाहिर पठाउने। र मेरो माग केही पनि छैन। फेरि मेरो भनाइ के हो भने जस्तो यो वडामा वडा सदस्यको टिकट दिँदाखेरि यहाँ कतिजना हुनुहुन्छ क्रियाशील सदस्य? 264 हुनुहुन्छ। उदाहरणको लागि 200 कति हुनुहोला? 200 हुनुहुन्छ र एकछिन भनौँ न, 200 मान्छेलाई यहाँ भेला बोलाउने, त्यो त काङ्ग्रेसै हो नि त। 200 मान्छे त त्यसले जसलाई भन्छ त्यसलाई टिकट दिने, के बिग्रियो? हामीलाई देवेन्द्रजी भए पनि, शिव खत्री भए पनि, कृष्णबहादुर भए पनि, जो पनि काङ्ग्रेसै हो नि। होइन त्यो हुन्न, त्यहाँ हाम्रो मान्छे छ फलानु, त्यसलाई दिनुपर्छ भन्नुहुन्छ। अनि उहाँको मान्छेलाई टिकट दिएपछि उहाँले भोट हालेर जिताउनु पऱ्यो कि परेन? त्यसो भएर अब चाहिँ के हो भने मेरो भनाइ वडामा, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षमा, प्रदेशमा, सङ्घीयमा टिकट दिँदाखेरि एउटा क्राइटेरिया बनाएर, जस्तो प्रदेश र सङ्घीयतामा यहाँ 41वटा वडा छन्, एउटा वडाबाट क्षेत्रीय प्रतिनिधि कतिजना हुनुहुन्छ? 27जना। 27 इन्टु 43 कति हुन्छ त्यति मान्छेलाई बोलाउने, तिनीहरूलाई सोध्ने सबैलाई, नभए 3-4 ठाउँ गरे पनि भयो नि। 3-4 ठाउँमा त्यो क्षेत्रीय प्रतिनिधिलाई बोलाएर त्यसले जसलाई भन्छ त्यसलाई त्यो एमपीको टिकट दिने, म चाहिँ त्यसमा मन्जुर छ। त्यो किन हुँदैन? हुँदैन अरे, हामीलाई भन्दैनन् अरे, मान्दैनन् अरे, उहाँहरूलाई मान्दैनन्, डर लाग्छ। अनि त्यहाँबाट हामीहरूको साथीहरू शेरबहादुर कहाँ जानुभएको थियो, अनि किन यस्तो गरे तपाईँहरूले भन्दाखेरि उहाँले के भन्नुभयो भने तनहुँको टिकट चाहिँ म मेरो जिल्लाको म बाँड्नुपर्छ भनेर सही गरेर नाम पनि नलेखिकन बाँड्नुभयो, लिएर जानुभयो। उहाँ गएर कसलाई दिनुभयो मलाई पनि थाहा छैन भन्छ पार्टी सभापति। अब यहाँ मनपर्ने आफ्ना आफ्ना मान्छे छानेर दिनुभयो। त्यसरी अब चल्दैन। केन्द्रको पनि, सङ्घीय सांसद पनि, प्रदेश सभा पनि, गाउँपालिका नगरपालिकाको मेयर उपमेयर पनि, वडा सदस्य पनि एउटा सिस्टम बनाएर त्यो सिस्टमको आधारमा टिकट दिने व्यवस्था हुनुपर्छ। भएन भने त त्यो त मान्न सकिँदैन नि त। अब चाहिँ के खालि चाकडी गर्यो, पैसा तिर्यो, अहिले त बिक्री भएको छ टिकट, अनि पैसा तिर्यो अनि त्यहाँबाट मैले त पार्टीले दिए टिकट भनेर अब हुँदैन। पार्टीभन्दा जनता ठुलो हो। जनतालाई मनपर्ने मान्छेलाई पार्टीले टिकट दिनुपर्छ, त्यसको ओपिनियन बुझ्नु पर्यो। त्यति बुझ्न सकिँदैन। तनहुँमा कसलाई टिकट दियो भने प्रदेश प्रतिनिधि सभाको टिकट जित्छ, चुनाव जित्छ भनेर भन्नु पर्यो नि। एउटा कसलाई दियो भने प्रदेश सभाको टिकट दिन्छ। अब यो भनौँ न, अब यहाँ जातीय संरचना पनि मिलाउनु पर्छ। यो 1 नम्बर क्षेत्रमा गुरुङहरूको बाहुल्यता छ, 2 नम्बरमा मगरहरूको बाहुल्यता छ। अब यो सबै कुरा हेर्नुपर्छ टिकट दिँदाखेरि। त्यसै पार्टीले चुनाव जित्दैन। म गृहमन्त्री हुँदा 56 सालमा गिरिजाबाबुले पार्टीलाई पुरानै अवस्थामा लान्छु भन्नुभयो, 114 सिट जितेको थियो। 56को चुनावमा 114 सिट जित्यो। किन जित्यो होला, कसरी जित्यो होला? 114को 114 त कुनै नाटक त जादु त गरे होइन नि। त्यहाँ कसलाई टिकट दिने कसलाई नदिने, कुन जातकोलाई कहाँ दिने भनेर नमिलाइकन त जित्दैन नि त। अब अहिले टिकट दियो लियो हिँड्यो, सकेसम्म आफ्नो श्रीमतीलाई नभए छोरालाई नभए भतिजालाई नभए पैसामा बेचिदियो, अनि काङ्ग्रेस पार्टीको टिकट हाल भोट भनेपछि कसले हाल्ने? जम्मा 23 सिट तनहुँ मात्रै होइन नि त, 23 सिट आयो देशभरि 265मा जम्मा 23 सिट जितेको। हार्या त तनहुँमा होइन नि त। तनहुँ यो गण्डकी अञ्चलभरि नै किन हार्यो? गोर्खामा जितेन, लमजुङमा जितेन, मनाङमा जितेन, कास्कीमा जितेन, स्याङ्जामा जितेन, पर्वत बागलुङ कहीँ पनि जितेन। तनहुँमा त गोविन्दराज जोशीले हरायो होला ल, अन्त किन हारेको? के कारण होला जनताले काङ्ग्रेसलाई नमानेको? अब त्यो कारण खोज्दाखेरि त यिनै कुरा आउँछन्। पैसामा टिकट, म अब यहाँ अहिले भनेर टाइम छैन, कति मान्छेलाई टिकट स्याङ्जामा कास्की एउटा कथा चाहिँ म भन्छु, म छोड्नुभन्दा अगाडि एउटा मान्छेलाई एमपी बन्न रहर लागेछ एउटा कोही मान्छेलाई, अनि त्यसले सोधेछ अर्को मान्छेलाई, मलाई एमपी हुन मन लाग्छ क्या गर्ने? 5 करोड लिएर शेरबहादुर कहाँ जा, तँलाई एमपी बनाइन्छ भन्छ। अनि टाइम मिलाइदियो नि त भनेपछि उसले टाइम मिलाइदिएछ। टाइम मिलाएपछि त्यो मान्छे 5 करोड ब्रिफकेसमा लिएर गएछ। गएपछि अनि त्यहाँबाट उसले सबै यो उसका पार्टीका विमलेन्द्र निधिहरू, यो महामन्त्रीहरू सब रहेछन्, सबलाई जाऊ यहाँ मेरो गोप्य कुरा छ भनेछ। गोप्य कुरा त फलानु आउँछ भन्ने थाहा थियो। अनि किन आएको किन आएको भनेर सोची, म एमपी बनाइदिनु पऱ्यो भने, मलाई एमपी बनाइदिनु पऱ्यो, ल यति ल्याएको छु भनेर ब्रिफकेस खर्र खोलेर 5 करोड गनिदिएछ, त्यहाँ जुवा खेल्दाखेरि पैसा हाल्छ नि त्यहाँदेखि, ल त्यहाँबाट 4 करोड निकाल त यहाँ भनेर 4 करोड बिहा, ल 1 करोड लैजाएर रामचन्द्र पौडेललाई दियो भनेछ। त्यहाँ तर त्यहाँ गएपछि तँलाई मात्रै दिया हो यो पैसा, यो अन्त भनेको छु नभन्नु नि भनेछ फेरि। अनि त्यहाँ गएपछि फेरि रामचन्द्र पौडेलले को को भएको थियो सबै निकालिदिएर अनि त्यहाँ उसलाई किन आएको भनेर, मलाई एमपी चाहियो, 1 करोड लिएर आएको छु भनेर। अनि 1 करोड लिएर ल त्यहाँबाट 30 लाख निकाल त भनेपछि 30 लाख निकालेर यो 30 लाख चाहिँ शेरबहादुरलाई दिनु, कहीँ पनि भने छैन भन्नु है भनेपछि फेरि उनीहरू दुइटाको साँठगाँठ के, उता आएको पैसा यता, यता आएको पैसा उता दिने। अनि 30 लाख त उसले किन फर्काउँथ्यो पहिले भनिसकेको थियो। अनि मलाई भने उसले 30 लाख चाहिँ नाफा भयो त्यतिखेर भन्थ्यो, 4 करोड 70 लाख दियो, एमपी भयो, जित्यो पनि, भएको घटना हो। अब उसको नाउँ भन्दा अहिले चरित्रको कुरा पनि हुन्छ होइन, किन भनिरहनु, यो भएको घटना। म चाहिए यस्ता कति मान्छे म देखाइदिन सक्छु, सबलाई पैसामा बेचेर। अनि काङ्ग्रेसले भोट हालेन अरे, कहाँबाट हाल्छ, 23 सिट आएको, किनभने अलोकप्रिय मान्छेलाई टिकट दिएपछि चुनाव जित्दैन नि त। यहाँ मैले अहिले तपाईँ जतिसुकै भन्नुहोस्, 1 नम्बर क्षेत्रमा रामचन्द्र पौडेल चुनाव लड्नुभयो भने गएको भन्दा आधा भोट पनि आउँदैन। ल म त सबै ठाउँ हिँडेँ अहिले, आधा पनि आउँदैन, नाम सुन्न चाहँदैन। तर उहाँ के गर्न खोज्नु भएको छ भनेदेखि उहाँ तपाईँहरूभन्दा धेरै चलाख हुनुहुन्छ। अहिले यो माधव नेपालको, प्रचण्डको र काङ्ग्रेस मिलेर उम्मेदवारी दिने, तिनवटा पार्टीले भोट हालेपछि त जितौँला नि भन्नुभयो। तर म भन्दैछु तिनटैले भोट हाले पनि उहाँ जित्नुहुन्न यहाँबाट। त्यसमा मेरो दोष त। अब मैले यसो बुझेँ, मैले भने आज म 25-26 वटा हिँडिसकेको छु, त्यो कहीँ नाम सुन्न चाहँदैनन् मान्छेहरू। अब उहाँ चाहिँ त्यो ट्रिक गर्दै हुनुहुन्छ। इनकेस आफू नलड्ने हो भने यहाँ अर्को पार्टीकोलाई टिकट दिने, अनि त्यो झोला त फेरि किसानकै बोक्नु पर्यो तपाईँहरूले, समाजवादीको ऊ भएपछि मिलेपछि चाहिँ। अनि त्यो बदला लिने अरे, उहाँलाई हराएको बदला फेरि तपाईँहरूलाई किसानको झोला बोकाएर लिने अरे। त्यसो भएर यो सम्पूर्ण परिस्थितिमा तपाईँहरू छलफल गर्नुहोस् र म फेरि पनि आउँला, तपाईँहरूलाई दमौलीमा खबर गरौँला, यो बारेमा मलाई निर्णय दिनुहोस्, या त मैले राजनीति छोड्नुपर्छ। यदि उहाँहरूले अझै मनपरी गरेर टिकट आफै बाँड्नुभयो, दिनु भएन भने चुनाव लड्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि यसमा के गरौँ भन्ने सोध्न आएको, तपाईँहरूले मलाई सुझाव दिनुहोला। यति भनेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।